यो उमेरमा पनि कविवर घिमिरे उस्तै छन्। उमेरले एक शताब्दी पुग्न लाग्दा पनि मनमा आँट उस्तै छ र जोस पनि। आफ्नो 98औं जन्मदिन मनाइरहँदा उनी निकै खुसी र जोसिला देखिन्थे। लैनचौर कपुरधारा स्थित निवासमा जन्मदिनको शुभकामना दिन आउने शुभचिन्तकहरूसँग निकै खुसी र जोसका साथ कुराकानी गरिरहेका थिए। यही अवसरमा उनले सबैलाई आफ्नो गीती सिर्जना पनि सुनाए।
कस्तो हुन्थ्यो जिन्दगीमा एउटा धोको पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। तोपचरीको गुणै राम्रो दक्षिणतिर दैलो, तोपचरीको गुणै राम्रो दक्षिणतिर दैलो, भाइको भने घरै छैन कहाँ खेल्ने भैलो।
नेपाली साहित्यलाई नै जीवन ठानेर आफ्नो जीवन त्यसैमा समर्पण गरेका उनले आजसम्म आइपुग्दा जीवनलाई यसरी परिभाषित गर्छन्।
जीवन सिर्जनाको निम्ति हो, अर्थात् दुःख उठाएर पाइने सुख प्राप्तिको निम्ति हो। यति हो।
आफू उमेरले बुढ्यौली लागे पनि आफूलाई त्यस्तो नलाग्ने बताउँछन्। आत्मबल दह्रो भए उमेरले केही नरोक्ने बताए। हरेक समय सिर्जना र साधनामा बिताउने उनलाई उमेरले कहिल्यै छेकेन। अझै पनि उनी महाकाव्य लेखिरहेका छन्। समाजलाई सत्यतर्फ उन्मुख गराउन प्रेरित गर्दै लेखेका रितम भर नामक महाकाव्य छिटै ल्याउने अठोट पनि उनले गरे।
दिउँसो पढाउने काम गरेर राति लेख्ने काम गरेँ। यो सबै अरू चिजभन्दा पनि समर्पित भएर मैले कविता लेखेँ, गीत लेखेँ, बालकहरूको निम्ति रचना गरेँ। जनताहरूले त्यसलाई रुचाइदिए। अब मैले गरेको दुःखलाई होइन, त्यो चाहिँ अब दुःख रहेन। जो परिश्रम गरेका थिएँ, आधा रातमा पनि उठेर रात रातिभरि बसेर जो मैले गरेको थिएँ, त्यो दुःख आखिर सबभन्दा ठुलो के अरे सुख त्यही भयो।
उनलाई शुभकामना दिन आउने शुभचिन्तकहरूले साहित्य मार्फत नै यसरी शुभकामना समर्पित गरे।
मखमली फुल जस्तो अजम्बरी भइरहनु, दुबोसरी मौलाएर अझै रहिरहनु, यस्तै यस्तै तर्कना गर्छ मेरो मनले, साहित्यको भण्डार भर्यौ कृति धनले।
यस्तो लोभलाग्दो जीवन जो कोहीले पाउँदैनन्, किनकि यो जीवनभित्र सिङ्गो समाज र राष्ट्रको पहिचान छ, जसको राष्ट्रप्रतिको गहिरो भावनाका सिर्जनाले राष्ट्र कविको उचाइमा पुर्यायो। आज पनि उनी सिर्जनामै व्यस्त छन्, लेखिरहेका छन् र भन्छन्, मेरो जीवन रहेसम्म लेखिरहनेछु। यो आँट, यो साहस र उत्साहलाई कहिल्यै कमी नआओस्। 98औं जन्मोत्सवको अवसरमा हाम्रो पनि शुभकामना राष्ट्रकवि घिमिरेलाई। न्युज 24 का लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।